कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081 मा यति धेरै राष्ट्रिय सर्जकहरूको बीचमा आएर आफूले पनि आफ्नो सानो सिर्जना प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म विष्णु प्रसाद खतिवडा, बीपीके भोजपुरे।
भोजपुर जिल्ला टेम्केमईयुङ सुन्दै बढ्छ सान। भोजपुर जिल्ला टेम्केमईयुङ सुन्दै बढ्छ सान। डाँडा पाखा पखेरा हुन् हाम्रो पहिचान। डाँडा पाखा पखेरा हुन् हाम्रो पहिचान।
अब मेरो परिकल्पनाभित्र सुन्दर टेम्केमयुको चित्र लेखिन्छ। नैतिक चरित्र अनि सभ्यता र संस्कारको हुनेछ पाठशाला।
कसैको बस्ने छानो छैन, कसैको खाने मानो छैन। यस्तै यस्तै पीडा बोकेर, बेरोजगारको चपेटा बोकेर।
ढालिदिएको तीन चुला यही बीच कतै हराउँदै लगिएको म अनि मेरो दर सन्तान आफ्नै हुनबाट वञ्चित पारिदिएको के गर्दै होलान् ओ साईमा।
कविताको शीर्षक छ यात्रादेखि गन्तव्यसम्म।
डडेङ डुडुङ बन्दुकको आवाज, चारैतिर जनताको भागभाग, खै कहाँ गयो यो देशको शान्ति, पुनः भित्र देशमा धार्दनी कान्त्री।
अब ती बालबालिकाहरू डरले कापिरहेका छन्, बम बारुदको रापले मन जलिरहेको छ, उता युद्ध चलिरहेको छ।
तिमीलाई त थाहा नै होला मेरो बाल्यकालको चर्तीकला, तिम्रो त्यो हरियालीको न्यानो काखमा।
अहिलेका वर्ष साल्पै जानुपर्ने हामी पाँचै भाइले।
मेरो मुटु जस्तै माया गरिरहनेछु, माया गरेर राखिरहनेछु, माया गरिरहनेछु। आलङ्ने सेवा। धन्यवाद।
विकासको आधार बन्नुपर्छ। विज्ञान र प्रविधिलाई जोडेर बाँझो खेतबारी खन्नुपर्छ। अर्थसँग जोडिएको ठुलो सम्भावना पर्यटन पनि हो। त्यसैले गुणस्तरीय शिक्षा आजको आवश्यकता टेम्केमयुले भन्नुपर्छ। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ मेरो परिकल्पनामा टेम्केमयु। मेरो कविताका हरफहरू यसरी सुरु हुन्छन्। जब सुन्दरताको परिकल्पना हुन्छ त्यहाँ सुन्दर वस्तु भेटिन्छन्। जब सुन्दरताको परिकल्पना हुन्छ त्यहाँ सुन्दर वस्तु भेटिन्छन्। इतिहासका पानामा शब्दहरू लेखिन्छन्। सुन्दरताभित्र सपनाहरू मौलाउँछन्, पलाउँछन्, सबलाउँछन्। त्यस्तै सुन्दरताको एउटा रूप टेम्केमईयुङ। टेम्के सेल्मे कपासे भन्ज्याङ तीन थुम्के आँस पोखरी मयौँ। सावा पिखुवा सिक्तेले खोला बग्दैछन् छङछङ। प्रकृतिको सुन्दर अनुपम लेख बेसीका फाटहरू देखिन्छन् यहाँ। गीत र कविता लेखिन्छन् यहाँ। चाँप चिमल र गुराँसको संसारमा हजारौँ हजार मनहरू रमाउँछन्। पदमार्गको प्रयोग गर्न जाने देशी विदेशी अतिथिलाई ताने अहिलेको पुस्ताले जनजीविकाको सवालमा लाखौँ लाख कमाउँछन्। अहिलेको पुस्ताले जनजीविकाको सवालमा लाखौँ लाख कमाउँछन्। टेम्के डाँडा डाँडा मात्र होइन भनिन्छ प्राकृतिक टावर। उत्तरतिर हेर्नुहोस् हिमालयको शिर देखिन्छ, दक्षिणतिर हेर्नुहोस् कोशीको तीर देखिन्छ। सुन्दरता र स्वर्ग टेम्केमयुमा भेटिन्छ। अब मेरो परिकल्पनाभित्र सुन्दर टेम्केमयुको चित्र लेखिन्छ। नैतिक चरित्र अनि सभ्यता र संस्कारको हुनेछ पाठशाला। जात जाति र धर्ममा सहिष्णुता साथै भाइचारा। जात जाति र धर्ममा सहिष्णुता साथै भाइचारा। बेरोजगारको झोला बोक्ने युवा पङ्क्ति, बेरोजगारको झोला बोक्ने युवा पङ्क्ति आधुनिक कृषि क्रान्तिमा जोडिनेछन्। हजारौँ बाजा जमिन उर्वर भूमि बनाएर गोडिनेछन्। हजारौँ बाजा जमिन उर्वर भूमि बनाएर गोडिनेछन्। अतिथि देवो भवलाई हृदयङ्गम गरी टेम्के डाँडा चढ्नेछन्, चखेवा झर्नेछन्। मयुको बाटो भएर मुदुङको बाटो भएर मयु तर्नेछन्। शैक्षिक बाटो टेम्केमयुको माटो, प्रतिस्पर्धाको दुनियाँमा जोडिनेछ प्रविधिको बाटो, शैक्षिक बाटो टेम्केमयुको माटो, प्रतिस्पर्धाको दुनियाँमा जोडिनेछ प्रविधिको बाटो। जय देश, जय टेम्केमयु। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि आविष्कार।
घिमिरेज्यूलाई। उहाँले निकै सुन्दर आफ्नो प्रस्तुति दिएर स्टेजबाट बाहिरिसक्नु भएको छ। अब हेरौँ एकराज घिमिरे।
यस्तो लाग्छ मलाई जिन्दगीको एउटा पाटो भाव रहेछ। यस्तो लाग्छ मलाई जिन्दगीको एउटा पाटो भाव रहेछ। खोज्दै हिँडे भावभन्दा ठुलो कुरा त प्रभाव रहेछ। फरक फरक किसिमले दिन सकिन्छ परिभाषा जिन्दगीको। जिन्दगीलाई जिन्दगी भनेर चिनाउने अभाव रहेछ। धन्यवाद। म अलिकति पनि ढिला नगरिकन कार्यक्रम सञ्चालकज्यूको आग्रह अनुसार म सरस्वती रूपमा कविता वाचन गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ नयाँ वर्ष र सरकार। सयौं वर्षदेखि उही पुराना विचार, पुरानै संरचना, गरिबी र भोकमरी, आज फेरि मुलुक अस्थिरताको तरलतामा छ, आक्रान्त छ। कसैको बस्ने छानो छैन, कसैको खाने मानो छैन। यस्तै यस्तै पीडा बोकेर, बेरोजगारको चपेटा बोकेर, यस्तै यस्तै पीडा बोकेर, बेरोजगारको पीडा बोकेर भोक र रोगसँग लड्दै गर्दा सरकार हाँसो बिनाको नेपालीको मुहारमा फेरि आयो नयाँ वर्ष। चिसो जमिन बिस्तारा बनाएर आकाश ओढेर निदाउने नेपालीहरू, चिसो जमिन बिस्तारा बनाएर आकाश ओढेर निदाउने नेपालीहरू, सडकका पेटीहरूमा रात दिन कटाउने नेपालीहरू, सडकका पेटीहरूमा रात दिन कटाउने नेपालीहरू, सरकार नयाँ वर्षसँग दिगदार छन्, कोही चित्कारमा छन्। यस्तै यस्तै कोलाहलभित्र बाँचेका नेपालीहरू, बाध्यता र विडम्बना आत्माभित्र गुम्साएर हाँसेका नेपालीहरू, नयाँ वर्षसँगै वसन्तले प्रकृतिको नयाँ रूप बदल्दै गर्दा अरब गएको छोरो फर्किने आशामा वृद्ध बा र बुढी आमा, अरब गएको छोरो फर्किने आशामा वृद्ध बा र बुढी आमा, हरेक पल आँसुका ढिकाहरू पिउँदै, हरेक पल आँसुका ढिकाहरू पिउँदै छोरो घर फर्किने दिन गन्दा गन्दै अचानक सिसामा घन परे झैँ, अचानक सिसामा घन परे झैँ, शिरमा वज्र खसे झैँ, रातो बाकसभित्र छोराको मृत मानव चित्र, रातो बाकसभित्र छोराको मृत मानव चित्र ठिक नयाँ वर्षकै दिन आइपुग्छ आँगनमा। घेरा फाटेको टोपी अनि कुइना फाटेको चोली जस्तै फाटेको छ धुजा धुजा नेपालीको मन, फाटेको छ धुजा धुजा नेपालीको मन। नयाँ वर्षको प्रारम्भसँगै प्रकृतिले फाउलो फेरे झैँ नेपालीको फाटेको मन सरकार टालिन्छ कहिले, व्यथितिको बिउ फालिन्छ कहिले, टालिन्छ कहिले सरकार व्यथितिको बिउ फालिन्छ कहिले। सपनाहरू पटक पटक हुन्छन् अवसान, सपनाहरू पटक पटक हुन्छन् अवसान, चेतिन्छन् टुट्छन् फुट्छन् सकिन्छन्, सपनाहरू बारम्बार हुन्छन् अवसान, चेतिन्छन् टुट्छन् फुट्छन् सकिन्छन्, नेपाली जन निराश उदास हताश मात्र देखिन्छन्। नयाँ दिन नयाँ महिना नयाँ वर्षको उदयसँगै नेपाली जन मुहारमा माग्दैछन् हाँसो, चढाउँदैछन् अन्तिम पटक बिन्ती सरकारसँग, चढाउँदैछन् अन्तिम पटक बिन्ती सरकारसँग, यो नयाँ वर्षसँगै हामीलाई भोक र रोगको शिकार नबनाऊ भनेर, यो नयाँ वर्षसँगै हामीलाई भोक र रोगको शिकार नबनाऊ भनेर। धन्यवाद, नमस्कार।
मेरो कविताको शीर्षक छ ओइ साइमा। ओ साइमा, चोखै सम्झना साँचेर सँगसँगै घाँस दाउरा अनि मेलापात गरेको घरको सुरसँगै लुकेर काकाधार खेलेको, हातमाथि हात चिमोटी चिमोटी चिमुसिची खेलेको सबै सङ्गीहरू कहाँ कहाँ पुगे होलान्, कस्ता कस्ता भए होलान्, के के गर्दै होलान्। ओ साइमा, म चाहिँ यहीँ रहेछु, एक्लो एक्लो जरुवा भएर बसेछु। सँगै सिँगै पाएर नि यो ब्रह्माण्ड आफ्नो बन्न नदिएको एक मुठी माटो, सिँगै पाएर नि यो आकाश आफ्नो बन्न नदिएको एक धर्सो छानो, राखेर नि पाइला चुम्न नदिएको चोमुलुङमा, टेकेर नि आगानीको डिल हुन नदिएको आफ्नो घर आँगन, गाडेर नि पुर्खालाई राख्न नपाउँदै ढालिदिएको तीन चुला, यही बीच कतै हराउँदै लगिएको म अनि मेरो दर सन्तान आफ्नै हुनबाट वञ्चित पारिदिएको के गर्दै होलान् ओ साइमा। नागबेली आकारमा फैलिएको यिनै राजमार्गहरूले मेरा नागबेली आकारमा फैलिएको यिनै राजमार्गहरूले हाम्रो दर सन्तानको सपना बोकी लगेर कतै फालिदिएछ। सडक किनारमा कबाडीले बट्टालाई झैँ मिसाइदिएछ ती रङ्गीन रातहरूमा उडाउँदै चुरोटको धुवाँ अनि महँगो प्याकसँगै हामीलाई नामेट पार्दै लैजाने यो राज्य कसको हो ओ साइमा। यति बेला म चौतर्फी घेराबाट निस्किएर खोजी हिँडिरहेछु एकदम हतार हतारमा हाम्रो दर सन्तानको विरासत जुलुस जस्तै जिन्दगी लिएर ऊ पर परसम्म विजय उत्सवको नारा हो साइमा। त्यही भिड बीचबाट लैजानु छ हाम्रो दर सन्तानलाई यिनै भन्ज्याङहरूको सायबुङ र माटो उठाएर शिर ढोल झ्याम्टाको पुग्नु छ आफ्नो नभएको राज्य, हान्नु छ यारी, झार्नु छ साबा लावा, खोज्नु छ हाम्रो राज्य, बजाउँदै ढोल र झ्याम्टा नाच्नु नचाउनु छ सारा दर सन्तानहरूलाई सिंहदरबार र शीतल निवासको फराकिलो आँगनमा गाउनु छ साकेला गीत, सोही ढोले सोही भन्नु छ किराँत परदेश खोइ हो साइमा, भन्नु छ किराँत परदेश खोइ हो साइमा। धन्यवाद।
विशेष धन्यवाद बलिराज राईज्यूलाई, उहाँको दमदार कविता यहाँ सुनाएर गइसक्नु भएको छ। अर्को कविज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ विमल श्रेष्ठ। कवि विमल श्रेष्ठज्यूलाई म आफ्नो कविता प्रस्तुतिको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबैमा नमस्कार। यो कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081 मा यति धेरै राष्ट्रिय सर्जकहरूको बीचमा आएर आफूले पनि आफ्नो सानो सिर्जना प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म विष्णु प्रसाद खतिवडा, बीपीके भोजपुरे, टेम्केमईयुङ 7 कोटबाट। मेरो कविताको शीर्षक रहेको छ यही छ इच्छा। मुन्धुम मार्गमा उभिएर म चखेवामा उभिएर, मुन्धुम मार्गमा उभिएर म चखेवामा उभिएर पुरै टेम्केमयुङलाई हेर्छु, म यो सिमानामा बसेर खोटाङ र भोजपुरलाई निहाल्छु। म टेम्केलाई हेर्दै मयुङलाई हेर्दै, आहा कति सुन्दर छन् यी दृश्यहरू, ती पारी टल्किने हिमालहरू, ती फुलेका गुराँस र चिमालहरू। पारी टल्किने हिमालहरू, ती फुलेका गुराँस र चिमालहरू, खुसीले छाती फुलिएको छ, मुटु ढुक ढुक गर्दै उफ्रिएको छ। यो मनोरम दृश्यले भुलाइदिएको छ हजारौं वेदनाहरू।
उब्जाइदिएको छ लाखौं स्वर्णिम चेतनाहरू, यो भूमिमा फुलाउनु छ सुनौला फूलहरू, उमार्नु छ चेतनाका मूलहरू, फुलाउनु छ सुन यिनै खेत बारी खनी, देखाउनु छ विश्वलाई औरखी बनी। घुम्न मन छ मयुङ लेक पनि, चढ्न मन छ टेम्के पहाड घरिघरि। घुम्न मन छ मयुङ लेक पनि, चढ्न मन छ टेम्के पहाड घरिघरि। हेरिरहँ डुलिरहँ लाग्छ मुन्दुम मार्ग वरिपरि, मलाई गुराँस जसरी नै फुल्न मन छ, मलाई गुराँस जसरी नै फुल्न मन छ। गुराँसकै फेदमा बसेर सारा दुःख पीडा भुल्न मन छ, तर साह्रै चिन्ता छ मुन्दुम मार्ग वरिपरिका बासिन्दाले कहिले सुखका सास फेर्लान्। तर साह्रै चिन्ता छ मुन्दुम मार्ग वरिपरिका बासिन्दाले कहिले सुखका सास फेर्लान्, कहिले यिनीहरूले टिचिङ घोपा र नोबेल यही हेर्लान्। यही छ इच्छा यही भूमिमा आलु फलाउने बनाइदेऊ, यही चिराइतो फलाउने बनाइदेऊ, यही बसेर डलर कमाउने बनाइदेऊ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भोजपुर जिल्ला टेम्केमईयुङ सुन्दै बढ्छ सान, भोजपुर जिल्ला टेम्केमईयुङ सुन्दै बढ्छ सान, डाँडा पाखा पखेरा हुन् हाम्रो पहिचान, डाँडा पाखा पखेरा हुन् हाम्रो पहिचान। थार मृग घोरल बस्ने टेम्केमईयुङ हाम्रो, थार मृग घोरल बस्ने टेम्केमईयुङ हाम्रो। विकास र समृद्धिले बनाऊ यसलाई राम्रो, विकास र समृद्धिले बनाऊ यसलाई राम्रो। टेम्केको शिरशिर हावा चखेवाको चिसो पानी, टेम्केको शिरशिर हावा चखेवाको चिसो पानी, टेम्केमयुङवासीको राम्रो बानी। उपस्थित अतिथि महानुभावलाई स्वागत गर्छौँ हामी, उपस्थित अतिथि महानुभावलाई स्वागत गर्छौँ हामी। आज मेरो यो प्रतियोगी कविताको शीर्षक छ मलाई गर्व लाग्छ। मेरो कविताको शीर्षक छ मलाई गर्व लाग्छ। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। पिखुवा र सिक्तेललाई टेकेर टेम्केलाई शिर बनाउँछु, लड्नु पर्दैन ठुलो युद्ध, आफ्नै माटोलाई सजाउँछु अनि वीर कहलाउँछु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। पिखुवा र सिक्तेललाई टेकेर टेम्केलाई शिर बनाउँछु, लड्नु पर्दैन ठुलो युद्ध, आफ्नै माटोलाई सजाउँछु अनि वीर कहलाउँछु। बारीका डल्लामा सुन फलाएर खुसीको चखेवा उभ्याउँछु, बारीको डल्लामा सुन फलाएर खुसीको चखेवा उभ्याउँछु। सद्भाव र सहयात्राका हात बढाई मिलनका गुराँस वारिला जङ्गलभरि फुलाउँछु। साना नानीका आँखाभरि उज्यालो मयु उभ्याउँछु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। बारीका डल्लामा सुन फलाएर खुसीको चखेवा उभ्याउँछु, सद्भाव र सहयात्राका हात बढाई मिलनका गुराँस वारिला जङ्गलभरि फुलाउँछु। साना नानीका आँखाभरि उज्यालो मयु उभ्याउँछु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। चेलीहरूले बोक्ने घाँसको भारीमा सुरक्षा, माया र स्वतन्त्र भरिदिन्छु। गएछ भने बाटोमा पहिरो पुल बनेर बसिदिन्छु। पैसाको मृग तृष्णामा कोही नकुदुन, समृद्धिको हाँस पोखरी आँगनमा खनिदिन्छु। सङ्कटमा एक्लो बनाउने स्थिति नचलोस्, सहयोगको पाँच धारे खसाइदिन्छु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। चेलीहरूले बोक्ने घाँसको भारीमा सुरक्षा, माया र स्वतन्त्र भरिदिन्छु। गएछ भने बाटोमा पहिरो पुल बनेर बसिदिन्छु। पैसाको मृग तृष्णामा कोही नकुदुन, समृद्धिको हाँस पोखरी आँगनमा खनिदिन्छु। सङ्कटमा एक्लो बनाउने थिति नचलोस्, सहयोगको पाँच धारे खसाइदिन्छु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। नमिलेका विचारहरूमा सिक्तेल र पिख्वाको दोभान जोड्छु। बेसीमा सिमल भएर फुल्छु, लेकमा चिमल भएर फुल्छु। तोरीबारी जस्तै सपनाहरू मेहनतका टारबारीमा फुलाउँछु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। नमिलेका विचारहरूमा सिक्तेल र पिख्वाको दोभान जोड्छु। बेसीमा सिमल भएर फुल्छु, लेकमा चिमल भएर फुल्छु। तोरीबारी जस्तै सपनाहरू मेहनतका टारबारीमा फुलाउँछु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। विदेश हिँडेका हुलहरूलाई लप्सी सुन्तोला र नासपातीका दानामा भविष्यका रेखा कोरिदिन्छु। बाँझो जमिनका बुट्यानहरूमा मृग जस्तै नचाइदिन्छु। सिर्जनाका सौन्दर्यले उमङ्गका लालित्य भरिदिन्छु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। विदेश हिँडेका हुलहरूलाई लप्सी सुन्तोला र नासपातीका दानामा भविष्यका रेखा कोरिदिन्छु। बाँझो जमिनका बुट्यानहरूमा मृग जस्तै नचाइदिन्छु। सिर्जनाका सौन्दर्यले उमङ्गका लालत्य भरिदिन्छु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। साकेला थानमा खुसी नाच्छु, मठ मन्दिर देवी देउरालीमा एकाग्रता लगनशीलता माग्छु। दुःखहरू उँधो बगेर जाउन्, उकालो चढेर जाओस् जाँगरहरू। खोला उँधो बगेकै राम्रो, पहाड अग्लिएको राम्रो। रिस अहङ्कार निराशाहरू खोला हुन्, म पहाड बनेर अग्लिन चाहन्छु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङको हुनुमा। साकेला थानमा नाच्छु, साकेला थानमा खुसी नाच्छु, मठ मन्दिर देवी देउरालीमा एकाग्रता लगनशीलता माग्छु। दुःखहरू उँधो बगेर जाउन्, उकालो चढेर जाओस् जाँगरहरू। खोला उँधो बगेकै राम्रो, पहाड अग्लिएकै राम्रो। रिस अहङ्कार निराशाहरू खोला हुन्, म पहाड बनेर अग्लिन चाहन्छु। मलाई गर्व छ नेपाली हुनुमा, मलाई गर्व छ टेम्केमयुङ हुनुमा। हवस् त, कविता यति भन्दै म भद्रकाली लुइटेल बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद कवि भद्रकाली लुइटेलज्यूलाई, उहाँको निकै सुन्दर प्रस्तुति लिएर उहाँले स्टेजबाट बाहिरिसक्नु भएको छ। निकै दर्शकज्यूहरूले पनि मन पराउनु भयो जस्तो छ, निकै गडगडाट ताली आइरहेको थियो। दुलालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लक्ष्मण दुलाल।
हजुर, मेरो कविताको शीर्षक छ ए खोला। कहाँ जाने खोला तिमी, कहाँ जाने खोला तिमी, लक्ष्य तिम्रो के होला, छोई बग्यौ किनारालाई कसरी तिमी भुल्छौ होला, छोई बग्यौ किनारालाई कसरी तिमी भुल्छौ होला। एकान्तमा रमाएर आफै मात्र बगिरह्यो, एकान्तमा रमाएर आफै मात्र बगिरह्यो, मध्यरातमा सुसाउँदै आफै आफै तडपिरह्यो। कति ठाउँमा बगर बगर, कति ठाउँमा बगर बगर, कति ठाउँमा चट्टान होला, सधैँ देख्छु कति निराश, खुसी कहिले हुने होला ए खोला। सधैँ एक्लो देख्छु किन, सधैँ एक्लो देख्छु किन, आफै मात्र बगिरहने, कहीँ छ कि कतै तिम्रो सधैँ सँगै बगिरहने। कति ठाउँमा समतल छ, कति ठाउँमा समतल छ, कति ठाउँमा छाँगो होला, रमाएर जमी बस्ने स्थान तिम्रो कहाँ होला, रमाएर जमी बस्ने स्थान तिम्रो कहाँ होला ए खोला। Thank you.
नमस्कार, म नवराज नेपाल। मेरो कविताको शीर्षक छ युद्धका घाउहरू। अब ती बालबालिकाहरू डरले कापिरहेका छन्, बम बारुदको रापले मन जलिरहेको छ, उता युद्ध चलिरहेको छ।
यहाँ भगवानको नाममा लडाईँमा मान्छे मर्दैछन्, लासमाथि लासको थुप्रो लागेको छ। न त्यहाँ अल्लाह छन् न मसिहा। सँगैको मस्जिद र गिर्जाघरको लडाईँ छैन, न बाइबल र कुरान नै लडाईँ गर्छन्। ती सिद्धान्त र विचार नमिल्नेहरू मिलेका छन्, ती अक्षर नमिलेकाहरू मिलेका छन्, तर आकार स्वरूप र रगत रातो उनीहरू युद्ध गरिरहेका छन्। आफै आफैमा मरिरहेका छन्, जिउँदा लासहरू मृत्युको शैयामा छन्, रगतको खोला बगेका छन्। मानव सभ्यतामा ग्रहण लागेको छ। स्वतन्त्र जन्मिएको बालक तोते नबोल्दै पाइला नचाल्दै साङ्लोले बाँधिएको छ। उसको परिचय उसलाई थाहा नहुँदै ऊ बन्द कोठामा थुनिएको छ। ऊ कुरान पढ्न थालेदेखि बाइबल चिन्दैन, ऊ कुरान पढ्न थालेदेखि बाइबल चिन्दैन, बाइबल पढ्न थालेदेखि कुरान चिन्दैन। ऊ अल्लाह चिन्छ, मसिहा चिन्दैन। ऊ मसिहा चिन्छ, अल्लाह चिन्दैन। खोइ मानवता, खोइ परोपकार, खोइ आदर्श। खोइ मानवता, खोइ परोपकार, खोइ आदर्श। अनि बोक्छ ऊ मिसाइल र वर्षाउँछ गोलाहरू आफ्ना विपक्षीलाई। हजारौं मार्छ उसले र खुसी मनाउँछ मान्छेको रगतमा खेल खेलेर। सायद छ भने अल्लाह र मसिहा पनि खुसी छैनन् उनीहरूको तमासा देखेर। उनीहरूले त ज्ञानको ज्योति छरेका थिए, मानव धर्म परोपकार गरेका थिए। खोइ किन बुझ्दैनन् यी आधुनिक मानवहरू र उडाउँदैछन् आणविक हात हतियार यो संसार नै ध्वस्त पार्न। किन ताम्सिँदैछन् यो मानव सभ्यता इतिहास नै मार्न? किन ताम्सिँदैछन् यो मानव सभ्यता इतिहास नै मार्न? हस्त, धन्यवाद।
सबभन्दा पहिले त 2071 साल 81 सालको सबैलाई शुभकामना दिन चाहन्छु। अब मेरो कविताको शीर्षक छ खै कहाँ गयो देशको शान्ति। डड्याङ र डुडुङ बन्दुकको आवाज चारैतिर छ जनताको भागभाग। डड्याङ र डुडुङ बन्दुकको आवाज चारैतिर छ जनताको भागभाग। खै कहाँ गयो यो देशको शान्ति? पुनः भित्र देशमा धार्दनी कान्त्री। बसाइ सर्दै सरे डाफे मनल विदेशमा अब भन्छ रे फर्कन्छु म नेपालमा शान्ति हुन्छ जब। काला आए नि गोरा आए नि छैन देश बनाउने कसैको खुबी। देश खाइ सिद्ध्याउने दल फुडे नेताहरूको नआउने भौ कहिले पनि बुद्धि। उफ अब के भनी पुकारू म महान देश नेपाललाई। उफ अब के भनी पुकारू महान देश, म महान देश नेपाललाई। यदि सगरमाथाको छाती वज्रपातले फोरिन्छ भने बलभद्र कुँवर र कालु पाण्डेको मूर्ति पक्लेर जान्छ यहाँ। यदि रातो रगतको बेल अरुण नदीमा बग्छ भने हुने छैन शान्ति कहिले पनि अब। यदि भाइ भाइ नै मारो मारो गरी हुने छैन शान्ति कहिले पनि अब। यदि भाइ भाइ नै मारो मारो गरी भाग्दैछ अरे पसिना पुछ्दै बुद्ध भने आज न्यायको आधा बाटोमै शान्तिको झन्डा फाकी। उफ के भनी परिचय दिउँ म महान देश नेपाललाई। उफ अब के भनी परिचय दिउँ म महान देश नेपाललाई। यदि नेपाल आमाको कोखमा तीखो सङ्गिनले रोपिन्छ भने भागी लगाउन थाल्यो अरे अमेरिका अनि भारतले आज भन्दै नेपाललाई आधा तेरो आधा मेरो गर्ने कसम खाँदैछ अरे सप्तकोशी पनि आज भन्दै जन्मभूमि नेपाललाई छोड्ने भनी राष्ट्रकवि बुद्धिहरू सीता अनि भृकुटी पनि बाचा बन्धन गर्दैछ अरे आज भन्दै अशान्तिको देश नजाउँ हामी पनि। उफ खोइ कहाँ गयो देशको शान्ति? पुनः भित्र देशमा धार्दनी कान्त्री आफ्नो तुनो सेलाउने नेताहरू मात्रै हुन्छ, नेपालमा ठुल्ठुला मन्त्री। अन्य नेपालमा कहाँबाट यस्तो विचार शान्ति? अन्य नेपालमा कहाँबाट यस्तो विचार शान्ति? धन्यवाद।
धन्यवाद छ कवि नरेश जङ राईज्यूलाई। उहाँले निकै दमदार प्रस्तुति दिनुभयो, उहाँले निकै जोसिलो प्रस्तुति पनि दिनुभयो। दर्शक दीर्घबाट पनि निकै गडगडाट तालीले उहाँलाई स्वागत गर्नुभएको थियो। अब उहाँको कविताको निर्णायकज्यूहरूले मूल्याङ्कन गर्नुहुनेछ। उहाँ सेलेक्ट 3मा पर्नुहुन्छ कि पर्नुहुँदैन। सान्त्वना पुरस्कार पनि हामीले व्यवस्थापन गरेका छौँ दुईजनालाई, जनही 1500 रुपियाँ प्राप्त गर्नुहुनेछ सान्त्वना पुरस्कारको निम्ति। अघि पनि मैले उद्घोष गरेको थिएँ। र यति बेला चाहिँ म अर्को कवयित्री ज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रितम राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रस्तुतिको निम्ति। कृपया जोरदार तालीले स्वागत गरौँ प्रितम राईज्यूलाई।
सायद पहिला पहिला धेरै भेट्न आउँथ्यो होला तिमीलाई, सायद पहिला पहिला धेरै भेट्न आउँथ्यो होला तिमीलाई, र त गुनासो गर्थ्यौ, र त गुनासो गर्थ्यौ, भेटघाट कम गरौँ, भेटघाट कम गरौँ न है। आज धेरै समयपछि भेट्न आएको छु तिमीलाई, आज धेरै समयपछि भेट्न आएको छु तिमीलाई, स्वागत स्वरूप मुग्ध मुस्कान दिएर हाँस न है, स्वागत स्वरूप मुग्ध मुस्कान दिएर हाँस न है। धन्यवाद।
धन्यवाद उद्घोषक दाई। र म आफ्नो कवितातर्फ जान चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ प्रिय प्रकृति। प्रिय प्रकृति, खोइ कसरी सम्बोधन गरौँ तिमीलाई, खोइ कसरी सम्बोधन गरौँ तिमीलाई, सन्चै सुबिस्ता नै त छ होला तिमीलाई। तिमीसँगको भेट नि, तिमीसँगको भेट नि बिरलै हुन थालेको छ आजकल। यादमा त धेरै आउँछौ तिमी, यादमा त धेरै आउँछौ तिमी, तर भेट्न नै फुर्सद पाएको छैन आजकल, तर भेट्न नै फुर्सद पाएको छैन आजकल। हुन त सुनेको थिएँ, हुन त सुनेको थिएँ, आफ्नो स्वार्थ बिना कसले मतलब गर्छ, आफ्नो स्वार्थ बिना कसले मतलब गर्छ र रुखका पात नि झरेसी चरीले बसाइ सर्छ। यस्तै यस्तै गुनासोहरू पोख्छौ रे आजकल, यस्तै यस्तै गुनासोहरू पोख्छौ रे आजकल। तिम्रो सामु नआइन्जेल त विश्वास गर्दैनौ थाहा छ, तिम्रो सामु नआइन्जेल त विश्वास गर्दैनौ थाहा छ, तर थोरै भए नि तिम्रो गुनासो मेटाउनु छ, तर थोरै भए नि तिम्रो गुनासो मेटाउनु छ। प्रिय प्रकृति सुनिदेऊ न है, प्रिय प्रकृति सुनिदेऊ न है। तिमीलाई त थाहा नै होला, तिमीलाई त थाहा नै होला मेरो बाल्यकालको चर्तीकला, तिम्रो त्यो हरियालीको न्यानो काखमा, तिम्रो त्यो हरियालीको न्यानो काखमा फेरि झुले माले भन्दै गोठालामा गर्थे हल्ला। आज पनि याद गर्छु, आज पनि याद गर्छु बुकी फुल अनि त्यो निलो फुल, आज पनि याद गर्छु त्यो बुकी फुल अनि निलो फुल। सायद नाम नि बिर्सिसकेछु, सायद नाम नि बिर्सिसकेछु। बास्ना नाकले भुलेको छैन, बास्ना नाकले भुलेको छैन, रूप रङसँग अपरिचित भएको छैन। थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, हरेक वर्ष आउने नयाँ वर्षसँगै, हरेक वर्ष आउने नयाँ वर्षसँगै मनमा छुट्टै आशा जाग्थ्यो। अब त मेरो भेट हुनेछ तिमीसँग, अब त मेरो भेट हुनेछ तिमीसँग, अब एक दिन त निर्धक्क रमाउने छु तिमीसँग, अब एक दिन त निर्धक्क रमाउने छु तिमीसँग। तिमीसँगको यादगार तस्बिर लिएर त तिम्रो काखमा लडीबुडी गरेर, तिमीसँगको यादगार तस्बिर लिएर त तिम्रो काखमा लडीबुडी गरेर। धेरै नै दुःख दिन्थे तिमीलाई, धेरै नै दुःख दिन्थे तिमीलाई, रिस उठ्दा झट्टा हान्थे, रिस उठ्दा झट्टा हान्थे। तिम्रो सासाना लालाबालाको मुना भाँचिँदा, तिम्रो सासाना लालाबालाको मुना भाँचिँदा आउँथ्यो होला तिमीलाई आँसु, आउँथ्यो होला तिमीलाई आँसु, तर कहिले गुनासो गरेनौ, तर कहिले गुनासो गरेनौ त बदलाको भाव बोकेनौ। सायद तिमीले मेरो बचपना सोच्थ्यौ होला, सायद तिमीले मेरो बचपना सोच्थ्यौ होला। तिम्रो छिमेकी होलिन् सायद नीलकाडा, तिम्रो छिमेकी होलिन् सायद नीलकाडा, हात खुट्टा नै रगताम्बे बनाइदिन्थिन् नि। तर ओखती स्वरूप तिम्रो सङ्गिनी बनमारालाई पठाइदिन्थ्यौ नि, ओखती स्वरूप तिम्रो सङ्गिनी बनमारालाई पठाइदिन्थ्यौ नि। अनि तिम्रो माया र स्याहारलाई, अनि तिम्रो माया र स्याहारलाई कसरी भुल्न सक्छु म? तिमी त मेरो बाल्यकालको सखी हौ नि, तिमी त मेरो बाल्यकालको सखी हौ नि, मनमा बास गरेको साथी पो हौ त, अनि नाता कसरी तोड्न सक्छु र म? आज तिम्रो तस्बिर देखे, आज तिम्रो तस्बिर देखे, तिमीलाई शीतलता प्रदान गर्ने तिम्रो भाइहरू, तिमीलाई शीतलता प्रदान गर्ने तिम्रो भाइहरू अस्तित्वविहीन भएर बिलाएछन्। सुने सुने लकडीको नाममा बिकेछन्, लकडीको नाममा बिकेछन्। तिमीलाई हिम्मत दिने तिम्रो दाजुहरू, तिमीलाई हिम्मत दिने तिम्रो दाजुहरू जरैदेखि मासिएछन्, डढेलोमा परी अन्तिम सास लिएछन्। आँसु त देखाएनौ तिमीले, आँसु त देखाएनौ तिमीले, तर तिम्रो आँखामा पीडा भाव देखे। सान्त्वना दिन आउन नि पाइन, अफसोस लाग्छ, अफसोस लाग्छ तिम्रो घाउमा मलम लाउन पाइन। साना होस् या मन दुख्ने कुरा, साना होस् या मन दुख्ने कुरा सबै सुनाउँथे तिमीलाई। अब तिम्रो पीडाले मन पोल्दा, अब तिम्रो पीडाले मन पोल्दा खोइ कसलाई सुनाउनु, खोइ कसलाई सुनाउनु। तिम्रो स्वतन्त्रता मिचिएछ, तिम्रो स्वतन्त्रता मिचिएछ, सहरीकरणको आँटमा तिमीमाथि अत्याचार गरिएछ। सुन्छु अझै नि मौन छौ रे, सुन्छु अझै नि मौन छौ रे, पारी पखेरीमा पहिरो गयो रे, पारी पखेरीमा पहिरो गयो रे। अरूले त सोचेछन् पानी ठुलो पर्यो आज, पानी ठुलो पर्यो आज, तर तिमी भित्रको चित्कार सुनेनन् रे, तर तिमी भित्रको चित्कार सुनेनन् रे। रहर त तिमीलाई नि थिएन, रहर त तिमीलाई नि थिएन, ध्वस्त हुन बुझ्छु, रहर त तिमीलाई नि थिएन, ध्वस्त हुन बुझ्छु। जब तिम्रो खम्बा रूपी दाजुभाइ नै नरहेसी, जब तिम्रो खम्बा रूपी दाजुभाइ नै नरहेसी, एक हातले कसरी ताली बजाउन सक्छौ र, एक हातले कसरी ताली बजाउन सक्छौ र? बिर्सेको छैन साथी, बिर्सेको छैन साथी मैले तिम्रो काखको न्यानो स्पर्शमा, भाँडाकुटी खेलेको, फट्याङ्ग्रालाई चौपाया मानी गोठाला गरेको। तर आज त्यही परिवेश, तर आज त्यही परिवेश भाँसिँदैछ रे। परिचयहीन त आवाजविहीन, परिचयविहीन त आवाजविहीन भएर टोलाउँदैछौ रे आजकल। पल पलको खबर राख्न थालेको छु आजकल, पल पलको खबर राख्न थालेको छु आजकल। बन्चरो र आरासँग लडेर रणभूमिमा पछारिएको छौ रे, बन्चरो र आरासँग लडेर रणभूमिमा पछारिएको छौ रे। सुन्दर सपना सजाई, सुन्दर सपना सजाई विपनाको काँडाघारीमा लछारिएको छौ रे, सुन्दर सपना सजाई विपनाको काँडाघारीमा लछारिएको छौ रे। सम्झना आइरहन्छ, सम्झना आइरहन्छ, छटपटी रहन्छु। कल्पनाको संसारमा तिमीसँग लुटपुटी रहन्छु, कल्पनाको संसारमा तिमीसँग लुटपुटी रहन्छु। आउनेछु अवश्य, आउनेछु अवश्य, केवल प्रतीक्षा गरिदेऊ। तिम्रो लागि सखी लिएर आउनेछु, तिम्रो लागि सखी लिएर आउनेछु, नयाँ आशा लिएर आउनेछु, शीतलता अनि सहारा लिएर आउनेछु। तिम्रो नाङ्गा अनि उजाडिएको मनलाई वृक्षारोपण गरी हरियाली बनाउनेछु, तिम्रो नाङ्गा अनि उजाडिएको मनलाई वृक्षारोपण गरी हरियाली बनाउनेछु। अब हामी छिटै भेट्नेछौँ, अब हामी छिटै भेट्नेछौँ। तिमी आशा बोकेर बसिदेऊ, तिमी आशा बोकेर बसिदेऊ। म बिहानको किरण लिएर आउनेछु, म बिहानीको किरण लिएर आउनेछु। प्रिय प्रकृति, धन्यवाद।
आकाश अनन्त भएर हाँसिरहेको छ, धरती अनन्त सहेर बाँचिरहेको छ। यो आकाश अनि यो धरती बीच मान्छेहरू आफ्नो आफ्नो आस्था अनि विश्वासहरूमा बाँचिरहेको छ। रत्न प्रसाद नाम मेरो श्रेष्ठ हो थर, त्यही टेम्केमईयुङको वडा नम्बर 3 अन्नपूर्णमा पर्छ मेरो घर। कविताको शीर्षक छ टेम्केमईयुङको सेरोफेरो। स्वीकार गर्नुहोस्। अहिलेका वर्ष सालपै जानुपर्ने हामी पाँचै भाइले, अहिलेका वर्ष सालपै जानुपर्ने हामी पाँचै भाइले, भैँसी र गोठमा म बस्ने छुइनँ रक्षा गरून् गाईले। भैँसी र गोठमा म बस्ने छुइनँ रक्षा गरून् गाईले। चखिया भनेको कहाँ पर्छ बरिलै तर्नु पर्छ कि खोला। चखिया भनेको कहाँ पर्छ बरिलै तर्नु पर्छ कि खोला। मुदुमको बाटो गुराँस हेर्नलाई घुम्दै आउनु होला। मुदुमको बाटो गुराँस हेर्नलाई घुम्दै आउनु होला। टेम्केको चुचुरा आँखाले अलिक देखेन। टेम्केको चुचुरा चराई कुखुरा सालपै, टेम्केको चुचुरा चराई कुखुरा साफसुफ धापैको मेला। टेम्केको चुचुरा चराई कुखुरा साफसुफ धापैको मेला। भोजपुरे खोटाङे मिलेर अब यही चखियाकै भेला। भोजपुरे खोटाङे मिलेर अब यही चखियाकै भेला। मेरुङको लेखमा म बस्छु गोठामा कराउँछन् डाँफे चरा। मेरुङको लेखमा म बस्छु गोठामा कराउँछन् डाँफे चरा। यिनै हुन् खेताला, यिनै हुन् गोठाला, यिनै हुन् साथी मेरा। यिनै हुन् गोठाला, यिनै हुन् साथ खेताला, यिनै हुन् साथी मेरा। हिङखुवा पिखुवा याङचाङ र वाचिङले बगेको सिक्तेल खोला। हिङखुवा पिखुवा याङचाङ र वाचिङले बगेको सिक्तेल खोला। सलल बगेको अरुण बरिलै समुद्र कस्तो होला। सलल बगेको अरुण बरिलै समुद्र कस्तो होला। घर हाम्रो दिल्पा हो, छिमेक खावा हो, तिम्रै साथी म हुँ। घर हाम्रो दिल्पा हो, छिमेक खावा हो, तिम्रै साथी म हुँ। राइथरी पगरी दोस्ती छन् अगाडि धेरै कुरा के कहूँ। राइथरी पगरी दोस्ती छन् अगाडि धेरै कुरा के गरौँ। पान्धारे बजार मान्छे छन् हजार त्यही तृतीयाकै दिन। पान्धारे बजार मान्छे छन् हजार त्यही तृतीयाकै दिन। तुङमा छ्याङ भन्दैमा रकम सकिगयो पुगेन नुन तेल लिन। तुङमा छ्याङ भन्दैमा रकम सकिगयो पुगेन नुन तेल लिन। हर्कटे वनमा चसक्क मनमा बाघ गर्जिएको बेला। हर्कटे वनमा चसक्क मनमा बाघ गर्जिएको बेला। हुसु र कुहिरो सिमसिमे पानीमा परेनन् भेडा फेला। हुसु र कुहिरो सिमसिमे पानीमा परेनन् भेडा फेला। रिम्चीमा पाटीगाउँ र केराबारीमा सुन झैँ फल्छन् सुन्तला। रिम्चीमा पाटीगाउँ र केराबारीमा सुन झैँ फल्छन् सुन्तला। गाउँ र घरको सम्झना कोसेली सम्झेर आउनु होला। गाउँ र घरको सम्झना कोसेली सम्झेर आउनु होला। हाँसालाई पोखरी मलुवा पोखरी काली पोखरीमा। हाँसालाई पोखरी मलुवा पोखरी काली पोखरीमा। गुफा र झरना मन्दिर पनि छन् रमणीय ठाउँ यहाँ। गुफा र झरना मन्दिर पनि छन् रमणीय ठाउँ यहाँ। च्याउ टिप्न भनेर गएको वनमा मकै खायो भालुले। च्याउ टिप्न भनेर गएको वनमा मकै खायो भालुले। घरमा जानलाई फुर्सदै भएन छाक्का रौला आलुले। घरैमा जानलाई फुर्सदै भएन छक्का रौला आलुले। पुग्न सकिन्छ पूर्व र पश्चिम यही मध्य पहाडी भई। पुग्न सकिन्छ पूर्व र पश्चिम यही मध्य पहाडी भई। चिया र चमेना बास बस्न पाइने यही ठाउँमा आए। चिया र चमेना बास बस्न पाइने यही ठाउँमा आए। मयुको पाखामा घोडा पनि छन् चौरी पर्ने चर्ने चरण। मयुको पाखामा घोडा पनि छन् चौरी चर्ने चरण। जन्म भने आफ्नै गाउँ घरमा कहाँ होला मरण। जन्म भने आफ्नै गाउँ घरमा कहाँ होला मरण। खरैको घर छैन भर त्यही चण्डी थानैको बर। खरैको घर छैन भर त्यही चण्डी थानैको बर। अब त साथी हो साँझै पर्न लाग्यो जाउँ है घरै घर। अब त साथी हो साँझै पर्न लाग्यो जाउँ है घर घर। अहिलेका वर्ष सालपै जानुपर्ने हामी पाँचै भाइले। भैँसी र गोठमा म बस्ने छुइन रक्षा गरून् गाईले। खरैको घर छैन भर त्यही चण्डी थानैको बर। अब त साथी हो साँझै पर्न लाग्यो जाउँ है घर घर, जाउँ है घर घर, जाउँ है घर। धन्यवाद।
धन्यवाद मेरा पूर्ववक्ता कार्यक्रम सञ्चालकज्यूलाई। मेरो कविताको शीर्षक रहेको छ प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश। चराचुरुङ्गीहरूको सुरिलो आवाजले निन्द्रा यो भाग्दछ, आँखा खोली हरियाली देख्दा मन यो जाग्दछ। आहा ढकमक्कै फुल्यो गुराँसको फुल टोटेमके डाँडामा, आहा ढकमक्कै फुल्यो गुराँसको फुल टोटेमके डाँडैमा, जाउँ जाउँ लाग्यो घुम्नलाई साथीहरूको माझमा, जाउँ जाउँ लाग्यो घुम्नलाई साथीहरूको माझमा। छहरा पहरा र त्यो झरना अति नै सुन्दर छ, छहरा पहरा र त्यो झरना अति नै सुन्दर छ, परोपकारी दिल छ यहाँ, यही नै पुण्य छ। हिमाल झरना र त्यो सागरको अनन्त सङ्गम, हिमाल झरना र त्यो सागरको अनन्त सङ्गम, हरिणहरू पनि रमाउँछ देखेर हराभरा यो वन, हरिणहरू पनि रमाउँछ देखेर हराभरा यो वन। धन्यवाद।
धेरै धेरै धन्यवाद कवयित्री स्वस्तिका राईज्यूलाई आफ्नो सुन्दर प्रस्तुतिको निम्ति। अब भने दीपशिखा राईज्यूलाई
जति नै आए पनि दुःख र बाधा, जति नै आए पनि दुःख र बाधा, मेरो सुख दुःखमा साथ दिने मेरी प्यारी आमा। नमस्कार सबैलाई। मेरो कविताको शीर्षक छ आमा तिम्रो सपना के छ। मेरी आमालाई झुटो बोल्न आउँदैन, मेरी आमालाई झुटो बोल्न आउँदैन, कोसौ टाढा बस्दा पनि माइतीको न्यास्रो लाउँदैन, पहाडको जङ्गलमा एकसरो कपडामा जाडो लाउँदैन, अनेकौं बलिदान दिँदा पनि समाजमा बराबर सम्मान पाउँदैन। दुःखको भारी बोकी हामीलाई खुसी दिने तिमी देवी, दुःखको भारी बोकी हामीलाई खुसी दिने तिमी देवी, त्यो भगवानको पनि वर्णन गर्दिन म, सबै खुसी पाएको छु तिमीदेखि। त्यो भगवानको पनि वर्णन गर्दिन म, सबै खुसी पाएको छु तिमीदेखि। आफ्नो जिन्दगी अधुरो राखी सन्तानको इच्छा पुरा गर्छौ, आफ्नो जिन्दगी अधुरो राखी सन्तानको इच्छा पुरा गर्छौ, यतिका पीडाहरू सहेर मुस्कुराउँछौ, भन न आमा कुन मलम लाउँछौ। हिमाल चढ्दा खुट्टा खान्छ, हिमाल चढ्दा खुट्टा खान्छ त्यो चिसो हिउँले, दुःख अनि कष्ट सहन्छन् सन्तानकै न्युले, जिम्मेवारी त्यो एक्लो जिउले सन्तानको न्युले, त्यो एक्लो जिउले कोही आउँदैनन् हातगोटा मिचिदिन गरौँ त्यो घिउले। वास्ता नगर आमा, वास्ता नगर आमा समाजको त्यो रुखो बोलीलाई, वास्ता नगर आमा समाजको त्यो रुखो बोलीलाई, एक दिन अवश्य फेरिदिनेछु आमा त्यो पुरानो चोलीलाई। दुःख लुकाउने भण्डार आमा तिमीलाई कसले दिएछ, दुःख लुकाउने भण्डार आमा तिमीलाई कसले दिएछ। आज यो छोरी सोध्दैछ आमा तिम्रो सपना के छ, आज यो छोरी सोध्दैछ आमा भन न तिम्रो सपना के छ। हस्त धन्यवाद।
धन्यवाद आफ्नो सुन्दर प्रस्तुतिको निम्ति दीपशिखा राईज्यूलाई। अब भने दुईजना कविहरू मात्रै बाँकी हुनुहुन्छ। यदि छुटेको कोही कवि कवयित्रीज्यूहरू हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क गर्नको निम्ति मैले बार बार अनुरोध गरिरहेको छु। अबको पालोमा म बोलाउन चाहन्छु अर्का कवि जीवन राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रस्तुतिको निम्ति। जीवन राई उहाँ मञ्चमा आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति लिएर र निर्णायकज्यूहरूले आफ्नो निर्णायक भूमिका निर्वाह गरिराख्नु भएको छ। यति बेला जीवन राईज्यू।
सगुन सगुन नखाए नि थोरै चाखिदिए पुग्छ। सगुन नखाए नि थोरै चाखिदिए पुग्छ, मेरै लागि छेउमा राखिदिए पुग्छ। सगुन नखाए नि थोरै चाखिदिए पुग्छ, बाँकी भाग मेरै लागि छेउमा राखिदिए पुग्छ। भेट हुँदा साथ दिई सँगै बसिदिनु, भेट हुँदा साथ दिई सँगै बसिदिनु, नजिक सर्दा हात गाँसिदिए पुग्छ। सगुन नखाए नि थोरै चाखिदिए पुग्छ। धन्यवाद। म यति भन्दै मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ म स्वतन्त्र छु। म एउटा यात्री हुँ, म एउटा यात्री हुँ, मलाई यात्रा गर्नु छ आफ्नै गन्तव्यको। म एउटा यात्री हुँ, मलाई यात्रा गर्नु छ आफ्नै गन्तव्यको। मेरो आफ्नै सफर छ, मेरो आफ्नै सफर छ, मेरो आफ्नै गन्तव्य छ। मसँग प्रशस्त पथहरू छन् केवल गन्तव्य पुग्नको लागि। म निरन्तर हिँडिरहन चाहन्छु आफ्नै समय घडीमा। निरन्तर म एउटा यात्री हुँ। म यस धरतीमा आगमन भएको दिनबाट, म यस धरतीमा आगमन भएको दिनबाट मेरो यात्रा सुरु भएको हो अनि गन्तव्य तोकिएको हो जीवनको। म यस धरतीमा आगमन भएको दिनबाट मेरो यात्रा सुरु भएको हो अनि गन्तव्य तोकिएको हो जीवनको। मैले मेरो पहिचान बनाएको हुँ जो गन्तव्यको लागि जीवन्त हिँडिरहन्छ एक मुठी सास बोकेर। मैले मेरो पहिचान बनाएको हुँ जो गन्तव्यको लागि जीवन्त हिँडिरहन्छ एक मुठी सास बोकेर। म स्वतन्त्र छु, म स्वतन्त्र छु, म आफैभित्र पहाड कल्पिन्छु। म स्वतन्त्र छु, म आफैभित्र पहाड कल्पिन्छु जो गजधुम्म परेर आफ्नै मौनतामा अडिएको। म नदी कल्पिन्छु जो हरेक दुःखलाई सङ्गीतमा लय भर्दै बगिरहेको। म चरा कल्पिन्छु जो निष्फिक्री आकाशमा उडिरहेको। म हावा कल्पिन्छु जो स्वतन्त्र अरूको स्पर्श गर्दै बेहिसाब बहिरहेको। म स्वतन्त्र छु। म यात्री हुँ विगतले पछ्याइरहेको। म यात्री हुँ विगतले पछ्याइरहेको, दुःखले साथ दिइरहेको, सुखको भोकमा कुदिरहेको। जीवन यात्रा हो, जीवन यात्रा हो वा यात्रा नै जीवन हो, जो चलिरहन्छ जीवन्त मृग तृष्णा झैँ स्वतन्त्र। म सबैसँग भएर पनि, म सबैसँग भएर पनि एक्लै भएको कल्पना गर्छु। म सबैसँग भएर पनि एक्लै भएको कल्पना गर्छु। फुलहरूसँग रमाउँछु, नागबेली परेको पहाडहरूसँग लुकामारी खेल्छु, हिमालहरूसँग दन्त लहर मिलाएर मुस्कुराउँछु। त्यसैले त म निष्फिक्री स्वतन्त्र छु। म हरेक दिन चराको गीतसँगै उठ्छु। म हरेक दिन चराको गीतहरूसँगै उठ्छु, घामको पाइलासँगै हिँड्छु। घामले आफ्नो वर्ण फेरेर, घामले आफ्नो वर्ण फेरे जस्तै गरी म पनि उमेरसँगै रूपको वर्ण फेरेर घाम डाँडा पारीको क्षितिजमा बिलाए झैँ बिलाउँछु जीवनको अस्तित्वबाट स्वतन्त्र भएर। म एउटा यात्री हुँ, मलाई यात्रा गर्नु छ आफ्नै गन्तव्यको। धन्यवाद।
धन्यवाद आफ्नो सुन्दर प्रस्तुतिको निम्ति कवि जीवन राईज्यूलाई। अब भने हामी यो कविता प्रतियोगिताको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब हामीसँग मात्र एकजना कवियत्री हुनुहुन्छ, उहाँको पनि हामी प्रस्तुति हेरिहालौँ ढिला नगरी। यति बेला हाम्रो अन्तिम प्रतियोगी कवियत्री सकिला राईलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला।
सेवा सेवान्ने नमस्कार सबैजनालाई। नयाँ वर्षको शुभकामना सहित मेरो छोटो कविता प्रस्तुत गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ मेरो रिमा चोङ टेम्के। निहालेर हेर्छु मेरो प्यारो रिमाचोङ, चुलिँदै चुलिँदै निलम्मे आकाशलाई चुमे जस्तो। निहालेर हेर्छु मेरो प्यारो रिमाचोङ, चुलिँदै चुलिँदै निलम्बे आकाशलाई चुमे जस्तो। घरि देख्छु स्वाभिमानको शिर उचालेर देशको रक्षा गर्ने बहादुर सिपाही जस्तो। त्यो वीरत्वको छातीमा लेम्चेङबुङ र इच्छुबुङको सुगन्ध छर्केर गुराँस र चाँपको मालाले सजिएको योद्धा जस्तो। कहिले देख्छु इतिहासको फेटामा वासुङ सिउरिएर मुन्दुम बखान्ने भुइँ फुटुवा नाक्छोङ जस्तो। खोइ मेरो रिमाचोङ कस्तो कस्तो पुर्खौली विरासत बोकेर छातीभित्र चलिरहने मेरो मुटु जस्तो। तर अचेल सुन्दैछु तिम्रो विशालताको छातीमा नकचराहरूले अचेतनको पैया चलाएर पवित्रताको धज्जी उडाइरहेका छन् रे। अनि सुन्दैछु तिमी विवशताको सुस्केरा सुसेल्दै आफ्नो शिर छेदन भएको टुलु टुलु हेरेर बस्छौ रे। फेरि म भन्छु मेरो स्वाभिमानको प्यारो रिमाचोङ, तिम्रो इतिहास मेटाउन खोज्ने कुछेतहरू जो जो छन् उनीहरूलाई खबरदारी गर्छु, खबरदार। स्वर्णपखाको जस्तै तिमीहरूको नाक काट्दै तिम्रो शिरमा चढाएर तिम्रो अटलता र अमरत्वको गीत गाउने रहर छ। मेरो प्यारो रिमाचोङ, तिमी माझ किराँतमा गम्किएको ढोल झ्याम्टाको आवाज सुन्दै युग युगान्तर बाँचिरहनु, युग युगान्तर बाँचिरहनु। म तिमीलाई छातीभित्र चल्ने मेरो मुटु जस्तै माया गरेर राखिरहनेछु, मेरो मुटु जस्तै माया गरिरहनेछु, माया गरेर राखिरहनेछु, माया गरिरहनेछु। आलङ्ने सेवा। धन्यवाद।